यात्राको अन्तिम दिन र फाइनली हामी रानी महल आइपुग्यौँ। म चाहिँ यो रानी महलको पछाडि ब्याक साइडमा छु होइन। ल हेरौँ न, यसलाई अलिक केयर चाहिँ एकदमै पुगेको छैन यार।
ल।
वार्षिक 15 लाखभन्दा माथि चाहिँ यहाँ लगानीमा रेनोभेटको लागि चाहिँ यहाँ काम भइरहेको रहेछ होइन। मलाई चाहिँ एकदम उत्सुक लाएर म ल यहाँनिर खाना खाइयो, खाजा खाइयो, पासाहरू चलेर पाल्पा दरबार सङ्ग्रहालय आइपुग्यौँ।
10 पैसा 50 पैसा देखेको रहेछ।
पैसा ढाका हो होइन, ढाका पनि यहाँ चाहिँ पुरा हात लागेको लिएर सब रहेछ सानो। बाहिरबाट चाहिँ यस्तो देख्दो रहेछ। पाल्पाली मदन पोखरामा एउटा के भन्छ अरे, पाल्पाको एउटा चिनो चाहिँ लिएर हामी हाम्रो यात्राको अन्तिम दिन जुन घर फिर्ता हुने दिन छ, त्यो दिनको सिरिजमा यहाँहरूलाई सबैलाई हार्दिक स्वागत छ। हामी चाहिँ अहिले बाटोमा, हामी चाहिँ अहिले पाल्पा जिल्लाको तानसेनभन्दा अलि तल लगभग 6-7 किलोमिटर अनि 10 किलोमिटर 8 किलोमिटर जति तल आएर रानी महल रिसोर्ट भन्नेमा हामी बस्यौँ होइन। होटल चाहिँ यता यो नयाँ बिल्डिङ रहेछ। नयाँ बिल्डिङ चाहिँ राम्रो छ त्यता, तर त्यतातिर पानीको समस्या रहेछ र हामी यता बस्यौँ। यहाँ चाहिँ माछा पनि पाल्दो रहेछ, तर माछा अलिक सानो सानो छ, निकाल्न मिल्दैन रहेछ। खानापिना चाहिँ ठिक छ यहाँ, खानापिना ठिक छ, बस्न पनि ठिक ठिकै हो, बस्न पनि ठिकै छ, राम्रै छ। यता रानी महल आयो भने चाहिँ यो बाटोमा पऱ्यो भने यो होटलमा बस्दा हुन्छ आइरहेको मान्छे। अनि त्यसपछि अब हामी रानी महल घुम्न जान्छौँ पहिला। रानी महल घुमेपछि हामी ब्याक टु पोखरा हुँदैछौँ होइन। बाटोमा रानी महल के के हुन्छ, रानी महलतिर केही भयो भने म तपाईँहरूलाई अवश्य देखाउने नै छु। हेर्दै जानु होला, माया दिँदै जानु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भन्दै बाटोमा भेटौँ। बुढीले
ढोरपाटन हुँदै जान पर्छ के अरे, टाढा पर्छ ढोरपाटनबाट।
के भयो अरे?
ढोरपाटन त टाढा पर्छ।
यता रिडीबाट मिर्मी, मिर्मीबाट जानु होला पोखरा। यसरी
होइन, यताबाट सिधै माथि तानसेन निस्केर जाने बाटो छैन अर्को?
उताबाट त छैन नि।
यही बाटो फर्किनुपर्छ?
उताबाट छ न त दैलाथुमबाट जान्छ के अरे, त्यहाँ फेरि बाटो कस्तो छ भने पिच छैन बाटो, त्यो अफ रोड
बाटो पिच छैन, यही बाटो आएर यताबाट जाने छिटो हुन्न र?
हुन्छ जस्तो हजुरलाई ठिक लाग्छ। उताबाट फेरि फर्केर हजुरलाई यहाँ 10 किलोमिटर माथि जानुभयो भने अधिकारी रेस्टुरेन्ट भन्ने छ सानो सानो हो, त्यो अधिकारी रेस्टुरेन्टबाट देब्रे लाग्नु होला।
होइन जे होस्।
त्यहाँबाट सट्टै तल गएपछि फेरि बाटो दुईतिर जान्छ, त्यहाँबाट पनि देब्रे लाग्नु होला। देब्रे लगाएपछि हजुर उता यो पोखरा थोक भन्ने चोकमा पुग्नुहुन्छ, त्यहाँबाट देब्रे लगाएर सोझै पिचै पिच हाइवे।
ए हो, भनेको हामी यता फिर्ता आएर जान ठिक हुन्छ।
हुन त उताबाट अफ रोड जानुभन्दा यहीँबाट छिटो हुन्छ बरु, सजिलो पनि।
उता मिर्मी सिर्मी रिडी निस्केर जानु त झन् गाह्रो होला नि।
होइन, उताको बाटो त राम्रो छ, रिडीबाट मिर्मी निस्केर जानलाई त बाटो ठिक छ।
त्यो बाटो त हामी हिँडेको हिजो, त्यो बाटो त ठिकै छ। यहाँबाट रिडी निस्किन कस्तो छ?
यहाँबाट रिडी निक्लिन अफ रोड छ कि अलिकता त्यहाँ
ए त्यसो भए यही बाटो आएर जानु पर्ला।
वाइगासम्म अफ रोड छ। बर्खाको बेला फेरि बाटो बिग्रेको पनि हुनसक्छ, गाह्रो होला।
त्यही त नि, ठिक छ, यही बाटो आएर जाउँला।
यही बाटो ठिक हुन्छ।
यो हामी त त्यताको बाटो छ भनेर प्याक गरेर हिँड्यो नि त, नत्र भने यत्तिकै जानु हुन्थ्यो।
त नि राखेर गएको भए पनि।
ल दाइ, ल है त, ल thank you. ल खाना चाहिँ राम्रो खुलाउनु भयो। ल बुढालाई खाना राम्रो खुलाइदिनु। ओए के सिधै खाल्टो जान्छ त यार। लाग्यो है, लोकल चिकन चाहिँ यहाँ दामी पाउँछ है, हामीलाई पानीले रोक्दैन भने जस्तो लाग्छ। चोक आयो ल, चोक। अब के हो, बाटो पिच तलै छ। हेरिटेज फरेस्ट रिसोर्ट यता नि छ त अझ। रिडी यता माथि, तल रानी महल रहेछ। माथि गयो भने रिडी, अस्ति हामी आएको बाटो कहाँ छ र त्यहाँ पारी जाने बाटो। ल फाइनली हामी रानी महल आइपुग्यौँ। तर रानी महलको अवस्था अलिक जीर्ण जीर्ण देखेँ मैले आउने बित्तिकै, किनभने त्यहाँ मैलो छ, सबै मैलो मैलो छ।
संस्कृति हाम्रो राष्ट्रिय सम्पदाको अलिकति त्यो के अरे टेक केयर राम्रोसँग नभएको देख्दा अलि मनै कस्तो लाग्छ। यहाँबाट चाहिँ त्यो रामग्राम स्तूप भन्ने रहेछ नवलपरासीको, त्यो चाहिँ 89 किलोमिटर रहेछ यहाँबाट। मायादेवी टेम्पल हिजो हामी 95 किलोमिटर यता आइएछ, 95 kilometer from here. Jagdish bird sanctuary Kapilvastu 99 kilometer. अनि यो रुरु धाम जम्मा 13 किलोमिटर रहेछ यहाँबाट, त्यो के तानसेन त्यो तिनमुखे पुल।
अँ
अनि बर्दिया निकुञ्ज 361 किलोमिटर रहेछ सबभन्दा लामो टाढा। र धारापानी दाङ भन्ने 235 किलोमिटर रहेछ। ल हामी चाहिँ यो रानी महलको हेर्न गइरहेछौँ, अवलोकन गर्न। तर यो झारहरू पलाइसकेको छ कि यार, हेऱ्यो देख्दा मलाई साह्रै मन उराट लाग्दो आउँछ, विरक्त लागेर आउँछ।
ताजु ताजु
राष्ट्रिय सम्पत्तिको, राष्ट्रिय सम्पदाहरूको चाहिँ अलिकति टेक केयर नहुँदा चाहिँ अलिक कस्तो कस्तो लाग्छ कि यार। यहाँ पनि मान्छे त टन्नै होला नि यार काम गर्नेहरू, यत्रो देश विदेशबाट यहाँ रानी महल भनेर घुम्ने भनेर आउँछ। ल यहाँ चाहिँ टिकट लाग्दो रहेछ पर पर्सन 50 रुपियाँ। हामीले चाहिँ 100 रुपियाँ तिरेर उ गरियो, टिकट किन्यो।
वाउ
मान्छेहरू त आइसकेको छ नि त हामीभन्दा पहिला। ल यहाँ पनि मन्दिर छ जस्तो छ। जय शम्भो। औ त्यहाँ अगाडि खिच्न मिल्छ। यो हेरियो कि हेरियो हो कि पहिलाको, हेर न निलो हेरियो राम्रो थियो कि। यो बिचको स्तम्भ उसहरू छ नि पिल्लरहरू, त्यो चाहिँ ब्लू कलरको थियो, यतिखेर राम्रो देख्थ्यो कि।
अँ
यहाँ अझै नि यहाँ निलो निलो रहेछ, तर यतिखेर राम्रो थियो। कुन 2000 कति सालको हो, 2082 सालको रहेछ यो चाहिँ।
त्यो फेरि कस्तो फोटो
ल राजा रानीको फोटो रहेछ यो राजा उहाँ रानीको चाहिँ सम्झनामा बनाएको होला, तर यो चाहिँ काल्पनिक फोटो हो, यो एकदम रियल खिचेको फोटो होइन, यो जस्ट पेन्टिङ हो।
अनि हामी राजा रानी पनि देखाउनु
यहाँ रहेछ जनरल खड्ग शमशेर राणा राजाको नाम, रानीको नाम रानी तेजकुमारी राणा। ल ठिक छ, तेजकुमारी र जङ्ग बहादुर के हो खड्ग शमशेर। राजा भन्ने बित्तिकै राणा भन्ने बित्तिकै चन्द्र शमशेर भन्ने याद आउँछ कि, त्यही भएर। ल हामी त ब्याक साइडतिर आयौँ होइन। ब्याक साइडतिर चाहिँ यो के खोला हो यो?
नदी, त्यही अस्तिको खोला, तिनवटा
कालीगण्डकी त होइन होला यो पक्कै।
पुलको खोला हो कि।
यो कुन खोला हो कमेन्ट गर्नुहोस् है गाइस, मलाई थाहा भएन, कसलाई थाहा छ। यताबाट सायद उता जाने हो कि रिडी, रिडी जान्छ, रिडी हुँदै मिर्मी निस्केर जान नि सकिन्छ होइन। 18 किलोमिटर छ अरे त्यता। म चाहिँ यो रानी महलको पछाडि ब्याक साइडमा छु होइन। ल हेर्नु न, यसलाई अलिक केयर चाहिँ एकदमै पुगेको छैन यार।
ल
ल हेर्नु सबै भत्केछ यार, त्यता नि त्यस्तो भएछ डिस्कलर। यस्तो राम्रो ठाउँमा अलिकति केयर गर्नु पऱ्यो यार, केयरको कमी भयो मेरो तर्फबाट सुझाव। कस्तो व्यक्ति होला यो, यहाँ यसरी खाने खाएर फाल्ने। यस्तो राम्रो ठाउँ यार, अलिकति मलाई कस्तो कस्तो लाग्यो यो। यस्तै भन्दा 2-4 वर्ष 8-10 वर्षपछि त्यो त रहन्न, मलाई त्यस्तो लाग्छ है। ल यति भएछ कि यो घन्टी पनि यसरी उ भएछ कि फलामको सिमेन्टको रहेछ कि यो घन्टी त, भित्र केही छैन। यो त सिमेन्टको रहेछ, फलामको होइन रहेछ क्या।
फलामको हुन हुन्छ,
हेर न यो के हो त, यो सिमेन्ट जस्तो छ त भित्र त।
चोरेर लगायो होला नि त चोरहरू, सिमेन्ट जस्तो है।
यही पनि यस्तो भत्केछ कि यार। पुनर्निर्माणको धेरै आवश्यकता छ हाम्रो रानी महललाई।
तर एकदम डेन्जर रहेछ नि त यो त।
प्लिज तानसेन नगरपालिका यो हाम्रो तपाईँको तानसेनलाई चिनाएको पनि यही ठाउँले छ, रानी महलले छ होइन। मान्छेहरू पाल्पा भनेर आएपछि रानी महल भनेर आउँछ, तर रानी महलको हालत चाहिँ अलिक जीर्ण देखेँ मेरो हिसाबले है। तपाईँहरूको हिसाबले पनि केही होला या पहिलाभन्दा केही सुधार भएको होला आफ्नो ठाउँमा छ। तर म फर्स्ट टाइम आएको, तर मेरो इम्प्रेसन चाहिँ त्यति राम्रो भएन धेरै कुरामा। यो भनेको त एकदम भ्यालु हो नि त, मेन चिज हो नि त हाम्रो तानसेन पाल्पाको लागि त। त्यही भएर मान्छे तान्नु छ भने अलिकति यसलाई चाहिँ अलिकति सुधार, अलि रेनोभेट चाहिँ गर्नुपर्ने जस्तो देखियो। मेरो सुझाव कृपया यो तपाईँहरू समक्ष पुगोस्। धन्यवाद। ल हाम्रो रानी महलको भिजिट चाहिँ भ्याइसक्यो होइन, हामी चाहिँ झर्दैछौँ। हाम्रो यहाँको टिकट काट्ने दाइ र हाम्रो यहाँको सेक्युरिटी पुलिस दाइसँग चाहिँ राम्रो गफगाफ भयो। उहाँहरूले हामीलाई केही फोटोहरू पनि सेयर गरिदिइसक्नु भएको छ। वार्षिक 15 लाखभन्दा माथि चाहिँ यहाँ लगानीमा रेनोभेटको लागि चाहिँ यहाँ काम भइरहेको रहेछ होइन। मलाई चाहिँ एकदम उत्सुक लाएर म चाहिँ सोधिदिएँ कि यो राम्रो छैन रहेछ, यसो यसो गर्नु पऱ्यो भनेर मैले आफ्नो सल्लाह सुझाव पनि दिएँ। उहाँहरूले पनि आफ्नो इन्फर्मेसन चाहिँ दिनुभयो। 15 लाख, वार्षिक 15 लाखभन्दा माथि चाहिँ यहाँ यो ठाउँमा रेनोभेटको लागि खर्च गरिरहेको रहेछ नगरपालिकाले। ठिकै छ, अझै राम्रो गर्नुपर्ने चाहिँ जरुरी छ। पाल्पाको रानी महललाई बाई बाई गर्दै हामी आफ्नो यात्रा पोखरातर्फ सोझ्याइसकेका छौँ। एभ्रिडेको स्टिकर छ। ल यहाँनिर खाना खाइयो, खाजा खाइयो। यहाँ पासाहरू छ ल, यत्रो ठुलो गाडी आउँदो रहेछ। यो खोलालाई गाईघाट भन्दो रहेछ पाल्पा। अब फेरि लाग्नेछ, हाम्रो यात्रा सुरु हुँदैछ निरन्तर स्याङ्जातर्फ पोखरातर्फ। ल यहाँ झ्याम्म झ्याम्म खाजा खाइयो। हामी हिजो यो होटल आएर बस्ने भन्ने प्लान थियो, यहाँ आएर बसेको भने हुँदो रहेछ। माथिको पनि ठिकै छ होटल, राम्रै हो। यतापट्टिकोमा बस्नु पाएको भए चाहिँ राम्रो हुन्थ्यो। ल यहाँबाट चाहिँ हामी यता कता अधिकारीबाट यता लेफ्ट गयो भने चाहिँ हामीलाई 3-4 किलोमिटर थोरै पर्छ अरे भन्छ है। हेरौँ कता कता पुगिन्छ। 9 बज्यो, 8 बजेर 52 मिनट गयो भने चाहिँ 9 बज्यो। अब 10, 11, 12 बजी चाहिँ हामी स्याङ्जा पुग्छ कि भन्ने हाम्रो प्लान हो। अब घडीमा 9, 9:15 भयो। हामी चाहिँ यस्तो तुवालोलाई छिचोल्दै हामी माथि डाँडातिर आइसक्यौँ। अब पाल्पा तानसेन के अरे पाल्पाको तानसेन बजार चाहिँ हामी आइपुग्यौँ जस्तो लाग्छ है। ल त्यो ठुलो हस्पिटल रहेछ त्यहाँ, पुरै डाँडामा छ यार है। ल केही देखिएन, तल देखिँदो रहेछ अलिअलि। तल कस्तो फाँट रहेछ है त्यहाँ तल। ल आदित्य मिनिमार्ट छ यहाँ, डायमन्ड होटल रहेछ, होटल रोयल के हो त्यो। सङ्ग्रहालय कता हो? सङ्ग्रहालय म्युजियम, म्युजियम कता हो?
के को
यहाँ म्युजियम छ अरे नि एउटा,
म्युजियम गरे?
कता माथि?
माथि दरबार
ए टाढै हो हजुर।
जानु न, यता लेफ्ट यसो जानु।
ए ल दरबार चाहिँ यताबाट स्याट्ट यता गएपछि लेफ्ट हो रे, लेफ्ट। 10 बजीसम्म, 10 बजे खुल्ने हो भने चाहिँ हेर्ने कुरो हुँदैन। 10 दाइ म्युजियम कता हो? यो प्रशासन कार्यालय खोइ त दरबार तानसेन भनेर भनिदिएको छ। कुमारी ब्याङ्क रहेछ यहाँ, एटिएम छ छैन, यही होला दरबार। ल फाइनली हामी पाल्पा दरबार सङ्ग्रहालय आइपुग्यौँ। के हुन्छ अब यहाँ चाहिँ थाहा छैन, भित्र गएपछि थाहा हुन्छ। टिकट सिकट पनि लाग्छ अरे, क्यामेराको पनि पैसा छुट्टै दिनुपर्छ अरे भन्थ्यो। तानसेन भनेर भन्दै थियो। यो त उहाँ बाटोबाट पनि देख्छ जस्तो लाग्थ्यो, कहाँबाट। ल सरकारी कार्यालय रहेछ यता, प्रशासन कार्यालय, फ्री वाइफाई पनि रहेछ। ल त्यो पनि कुट्यो। दरबार सङ्ग्रहालय, दरबार यस्तो छ। 2073 साल 15 गते रसुमा समुद्घाटन सम्पन्न भयो। टिकट लियो त 15 रुपियाँ लाग्दो रहेछ।
यहाँ त मलाई यस्तो छ भने थाहा थिएन।
अनि एउटा चाहिँ क्यामेराको टिकट 50 रुपियाँ लाग्दो रहेछ। Way to museum. ल
गणेशजी हुनुहुँदो रहेछ, गणेश
जय श्री गणेशाय नमः। अनि उताको को हो?
को भुँडी फालेछ के अरे, बुद्ध होला नि,
लाफिङ राजाहरू छ।
बुद्धै हो, बुद्ध हो।
ल माथि जाउँ होइन। ल यता बाजा कक्षहरू। ल यहाँ चाहिँ ठिक रहेछ हौ सङ्ग्रहालय।
यहाँ चाहिँ बाजा साजा रहेछ है, हेर्न सक्नुहुन्छ हजुरले।
ढोलक सोलक, यो भोङ्कोरू के भन्छ यसलाई, सानै
ढोलक सोलक, यसलाई चाहिँ धिमे भन्छ है साथीहरू, धिमे।
धिमे ढोलक, गुला कुला बाजा नि रहेछ यहाँ। के बाजा हो यो?
गुङ गुङ भन्छ त्यसलाई, गुला होइन, गुङ्ला।
गुङ्ला गुला बाजा। ए के
त्यसमा चाहिँ मादल, झ्याम्री, सारङ्गी, बाँसुरी, अरू चाहिँ
मादल सारङ्गी। यहाँ हार्मोनियम रहेछ, तबला रहेछ, ट्याङ्कुरु रहेछ, ट्याङ्कुरु।
10 पैसा 50 पैसादेखि रहेछ, अरू त हामी चिन्दैनौँ।
पैसा यहाँ यार, यहाँ त धेरै चिजहरू रहेछ नि त। छ उस गर्ने
त्यही त। यहाँ त यो के हो नि यो?
टाइपराइटर, कम्प्युटर, प्रिन्टर हो कि जमानाको, लेख्दै गर्दै
ए ए यस्तो पो रहेछ है। यहाँ चाहिँ करुवा, के के डल्ले कसौडी, यसमा चाहिँ भात पकाएर खाने।
भाँडाकुँडा, आन्टी रहेछ, आन्टी पनि रहेछ यहाँ त।
अन्ती
किन इङ्ग्लिसमा छ। यहाँ चाहिँ पैसा यस्तो रहेछ, 1 रुपियाँ पनि देख्नै गाह्रो है।
10 5 रुपियाँ पहिला पहिला छुट्टै हुँदो रहेछ नि हौ।
एक मोहरको पनि नोटै हुँदो रहेछ।
खै मोर।
एक मोहर मोहर।
ए
ल मगर समुदाय कक्षहरू। ल ब्याट्री पनि छिटो सिद्धिने हो।
यो पनि डमाहा, ढोलकी।
ए मगर बाजा पनि त खतरा हो नि होइन।
सुन त साँचेको हो कि
साँच्चैको होइन, ठिउरा माला यो के हो यस्तो?
पहिला पहिला भात गर्दा यस्तो कपडा लाउँथ्यो अरे कि।
फुलबुट्टे जामा, बक्खु त गुरुङको होइन।
यो बक्खु ए के अरे
घुम रे घुम बाख्राको,
मगरहरूले नै हुन्छ नि। ए
हरडौला हरडौला
भोयत्रो के हो भोयत्रो भनेको? खुँडा,
पण्डित हुन्छ नि त होस् भने मगर नि पण्डित हुन्छ।
ध्वजापाटी।
यो त त्यो माथि मन्दिरको माथि राख्ने कि गजुर जस्तो जस्तो छ है।
गजुर
के लेखेको छैन त्यो लेख्नुपर्छ नि। यो ताउलो कत्रो हो,
कलकले
यो
हेर्नु न, यो पनि पहिलाको
पनि त्यो उसमा राख्ने भन्दा पनि यो त अहिलेको मान्छेले पनि बनाउन सक्छ यस्तो चिज त। तर यो यहाँ चाहिँ धेरै ठिक छ। यो के हो? च्याङ्रा भेडा
होइन, यसलाई के भन्छ भने ए नाग सर्प
सर्प एउटैको बनाएको यो।
बजेर
यहाँ हुक्का तान्दैछ बाजेले, ढिकी कुट्दैछ। यो के अरे अस्ट्रिच। अनि यता झातो उ गर्दै। मेन भनेको पाल्पाको चाहिँ ढाका हो होइन। ढाका बुन्ने यहाँ एउटा मेसिन राखिदिएको रहेछ। अब यो जान्नेले बुन्छ, हामीले बुनिन्न। यस्तो ढाकाको गल्लो के अरे यो खादा जस्तो बनाएर राखेको छ यहाँ। स्पेसल भनेको ढाका हो।
कलकली ढाका सङ्कलन
यता बुन्दैछ ढाका टोपी सङ्कलन, यहाँ गोलो बनाएर राखेको छ। पाल्पाली ढाका टोपीको सङ्कलन। ल यसो हेर्दा दयाहाङ राई जस्तो छ त यार। राइट, थारूको राजा रहेछ। ल थारू कक्ष रहेछ त। ल थारू कक्षतिर के के छ यसो हेर्नु नि त। ल
यता खोन्द्वा।
यता गीत पनि बज्दो रहेछ मजाले। खै के हो अहिले सोधेपछि थाहा होला। नुवाकोट गढी, ए यो गढी, यो नुवाकोट गढीको उस, यो जित गढी।
के भन्न पाइन्छ
यहाँ चाहिँ पुरा हात हतियारहरूदेखि
हजुर? लाउरेहरू हेर्न आउनु न।
लिएर सब रहेछ फेरि यहाँ।
वीरराज महाराज धीरज विक्रम पोसाकहरू
सेना आर्मी
कस्तो मन पऱ्यो मलाई त।
के हो त खै यहाँ के माथि केही लेखेन। यस्तो छ, बाहिरबाट चाहिँ यस्तो देख्दो रहेछ। यहाँ चाहिँ पुरा राजाहरू रहेछ र 2400 2500 अहिलेसम्म। यहाँ बत्ती गयो जस्तो छ, त्यही भएर मैले बत्ती बालेर गरेँ। त्यो पाल्पा दरबार हो, यो के मन्दिर होला, यो कहाँ रामदीको पुलै कताको हो। यता यता के के छ, यो मन्दिर रहेछ यहाँ। यो ठुलो मन्दिर अमरनारायण मन्दिर अघि हामी हेरेर आएको। यो चाहिँ के हो, तानसेन नगरपालिका भवन टुँडिखेल। यो पाल्पा दरबार अहिले हामी यहाँ छौँ। यो चाहिँ के हो, पुस्तकालय शिला। ल हाम्रो पाल्पा दरबार पनि, पाल्पा दरबार सङ्ग्रहालयको भिजिट पनि सक्थ्यो होइन, तर यहाँको वर्थ it लाग्यो मलाई। यहाँ चाहिँ यता एकदम ठिक लाग्यो मलाई। त्यो गोर्खा दरबार अरू अरू दरबारहरूभन्दा तल रानी महल यताउति भन्दा मलाई यो चाहिँ बेस्ट लाग्यो। धेरै चिज छ कि यहाँ, धेरै चिज छ, अझै बनाउँदै रहेछ, सफा पनि छ, ट्याक्क मिलाएर राखेको छ, जे होस् राम्रो रहेछ यो। यहाँ चाहिँ अवश्य कोही आए म चाहिँ रेकमेन्ड गर्छु कि यो पाल्पा आउनेलाई चाहिँ यो दरबार भिजिट गर्नको लागि। तानसेन बजारलाई पनि सी you again भन्दै बाई बाई गरियो। बिस्तारै लाग्दैछौँ मेन बजारमा होटल। ल हामी चाहिँ पाल्पाली मदन पोखरामा एउटा के भन्छ अरे पाल्पाको एउटा चिनो चाहिँ लिएर हामी निस्किँदैछौँ। अब हाम्रो भिजिट भ्याइयो, अब लागिन्छ सरासर घरतिर। स्याङ्जा गइन्छ, स्याङ्जाबाट अनि भात सात खाएर अनि लागिन्छ पोखरालाई। हामी यति भिआइपी हो कि हामीलाई पुलिसले स्केटिङ गरिरहेको छ। ल राम्री 20 किलोमिटर आर्य भन्ज्याङ भन्ने ठाउँमा आयो हामी।
पानी दिनु नि अन्त।
यता गयो भने चाहिँ रामपुर, यता गयो भने रामपुर हो, यता गयो भने रामपुर हो।
राम्रो यताबाट पनि गइन्छ, तलबाट पनि गइन्छ, पिपल डाँडाबाट पनि गइन्छ।
यता। ल गाइस फाइनली हामी स्याङ्जा जिल्लामा प्रवेश गरिसकेका छौँ। अब यहाँबाट गल्याङ नगरपालिका सुरु भयो। हामी अब 10-15 किलोमिटरमा हामी गल्याङ पुग्छौँ बजार। त्यहाँ गएर चाहिँ हामी पेट्रोल हाल्छौँ, पेट्रोल हालेपछि हामी लाग्छौँ पोखरातर्फ। हामीले ठ्याक्कै एउटा गोलो रोटी हालेर आयो। ल यहाँबाट सर यताबाट गएको थियौँ हामी, आज यहीँ आइयो। ल जय शम्भो। ल गल्याङ आइपुग्यो फाइनल्ली। तर गल्याङमा यहाँ जाम भएको अवस्था, हजुरको गाडी आइदिन्छ। यो प्लास्टिकले पनि राम्रै काम गर्यो। यो प्लास्टिकले चाहिँ यतै फालेर जानु पऱ्यो। Thank you plastic. यसले यो भित्रको जिब्रै बाहिर निकालिदियो कि यार प्लास्टिकले। ल thank you plastic. ल आइपुग्यो भकुन्डे। ल भकुन्डे भनेको वालिङ हो। वालिङ चाहिँ जेन तेन आइपुग्यो। अब आधा घन्टा फाइनली स्याङ्जा आइपुग्यो। पानी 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 भनेर तर्सायो हामीलाई यार, राम्रोसँग ढुक्क हुन पनि दिएन। अहिले आनन्दले चलिरहेको छ, घाम लागिरहेको छ यहाँ, गर्मी गर्मी फिल हुन लागिसक्यो। हामी स्याङ्जाको ठ्याक्कै चोकमा आइपुग्यौँ। कहाँ गर्दै नि त,
नमस्ते बाबु।
नमस्ते गरिदियो होला एकचोटि।
नमस्ते।
ल कान्ति ल।
3 बज्नु जिरो एउटा आइपुग्यो गाडी, जिरो एउटा। अब सिधै वर्कसपमा हालिदिन्छु म त बाइक। के छ?